महिनाको तलब आयो, त्यसमा आयकर तिर्नुहुन्छ, बाँकी रहेको पैसाले बजारबाट तपाईँ सामान किन्न जानुहुन्छ, तर त्यो सामानको मूल्यमा पहिले नै धेरै किसिमका करहरू समावेश भइसकेका हुन्छन्। आयात शुल्क, अन्तशुल्क, विशेष कर, मूल्य अभिवृद्धि कर, के के हो के के। यो एक अर्कामाथि थपिएका धेरै करहरूको चाङै चाङ छ। साधारण मानिसका लागि यति धेरै कर वास्तवमा कति तिरिएको छ र कहाँ जान्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न लगभग असम्भव नै छ। भ्याटले चाहिँ झन अझ बढी अन्यल सृजना गर्छ, किनकि व्यवसायीहरूले यसको केही भाग फिर्ता दाबी गर्न पनि सक्छन् र कर आपूर्ति श्रृङ्खलाको एक चरणबाट अर्को चरणमा सर्दै जान्छ। अहिले सरकारका लागि हरेक ठुला र साना व्यवसायले नियम पालना गरिरहेको छ कि छैन भनी जाँच गर्न कति गाह्रो छ भन्ने कुरा एकचोटि सोचौँ। सडकको कुनामा रहेको सानो पसलेले पनि हरेक बिक्रीमा भ्याट बिल तिर्नुपर्छ एउटा सर्टेन थ्रेसहोल्ड कटेपछि। सरकारले ती सबै रिपोर्ट गरिएका अङ्कहरू सही छन् कि छैनन् भन्ने कसरी प्रमाणित गर्ने? कर तिर, कर तिर भनेर सरकारको करकर र बर्खामा भ्यागुताको टरटर सारै दिग्दरिलो भयो हजुर। जहाँ अधिकांश मानिस अझै नगदमा कारोबार गर्छन्, धेरै वयस्कहरूले त पढ्न र लेख्न अझै सङ्घर्ष गर्छन्। डिजिटल बिलिङ मेसिन कतै कतै मात्र देखिन्छ। कागजको बिल मार्फत हरेक बिक्री ट्र्याक गर्ने प्रयास लगभग असम्भव जस्तै लाग्छ मलाई चाहिँ। एउटा रुखमा मानिलिउँ धेरै कमिलाहरूले आक्रमण गरेका छन् र ती स्पष्ट रूपमा जमिनबाट माथि जाँदैछन्। के तपाईँ अब त्यो रुखको उपचार गर्नको लागि हरेक हाँगा हरेक पातमा तपाईँ कमिला नियन्त्रण गर्न खोज्नुहुन्छ वा चाहिँ कमिला प्रवेश गर्ने मूल मार्ग जुन मूल भागबाट रुखको मूल भागबाट प्रवेश गरिरहेछ त्यहाँ चाहिँ ध्यान केन्द्रित गर्नुहुन्छ त? यदि एकपटक मात्रै कर चाहिँ रुखको मूल भागमा अर्थात् सीमा भन्सार, विमानस्थल र कारखानाहरूमा मात्रै लगाएको भए के हुन्थ्यो हैन? यो प्रणाली त अहिले पनि विद्यमान छँदैछ। अब रेट चाहिँ त्यही डबल हुन्थ्यो होला, ट्रिपल हुन्थ्यो होला, त्यही हिसाब गरेर कति चाहिने हो त राज्यलाई कर, त्यस अनुसारले रेट निर्धारण गरेर एक ठाउँ मात्रै लगाएको भए के हुन्थ्यो त? नेपाल आयातमा धेरै निर्भर देश हो। हामीले खपत गर्ने धेरैजसो सामानहरू भन्सारबाट भित्रिन्छ। भन्सार नाका गन्न सकिने सङ्ख्यामा हुन्छन्, लाखौँ पसल जस्तो होइन। त्यहीँबाट कर उठाउने हो भने निगरानी गर्न धेरै सजिलो हुन्छ। यसरी देशभित्र सामान भित्रिँदा वा कारखानाबाट म्यानुफ्याक्चर भएर डिस्ट्रिब्युटरको थ्रु चाहिँ रिटेलरतिर जाँदाखेरि एकपटक मात्रै कर सङ्कलन गर्ने हो देशलाई चाहिने जति, र त्यसपछि पसलेले बिल दियोस् कि नदियोस् कि सरकारको राजस्वमा फरक नपर्नु पर्ने हो, किनभने कर पहिले उठिसकेको हुन्छ। यही हो सरलीकरणको मूल विचार। अब यता आम्दानीमा चाहिँ कर लगाउनुको साटो खर्च गर्दाखेरि मात्र कर लगायो भने के हुन्छ? मानिसले कमाएको पुरै पैसा राख्न पाउँछ, बचत गर्न पाउँछ र व्यापारमा लगानी गर्न पाउँछ। कडा मेहनत गरेर कमाएको पैसालाई सजाय किन दिनु? ट्याक्स लगाउनु भनेको त पैसा नकमा, तैँले धेरै कमाइस् भने तँलाई म धेरै ट्याक्स तिराएर सजाय दिन्छु भनेको जस्तो भयो नि त। यो सिद्धान्त त त्यति मलाई तार्किक लाग्दैन। अब यता सबै सामानमा उस्तै दरले कर लगायो भने चाहिँ गरिबलाई बढी मार पर्ने हुन्छ, किनभने गरिबले आफ्नो आम्दानीको ठुलो अंश दैनिक खर्चमै लगाउँछन्। त्यसैले एउटा तहगत टियर्ड कर प्रणाली आवश्यक हुन्छ, जुन अहिले पनि प्रचलित नै छ। त्यसैले यसलाई यो नयाँ सिस्टमलाई मैले टियर्ड ट्रङ्क ट्याक्स सिस्टम भनेको छु, अर्थात् तहगत मूल कर प्रणाली। अन्डा, चामल, दाल, औषधि जस्ता जीवनका आधारभूत आवश्यकताहरूमा कर शून्य वा न्यून राख्ने, तर गहना, महँगा गाडी र विलासी सामानमा बढी कर लगाउने। यसरी बजारको किनमेल आफैले चाहिने प्रगतिशील रूपमा निर्धारण भइरहेको हुन्छ। आम्दानी ट्र्याक गरिरहनु परेन, किनभने जसको खर्च गर्ने हैसियत बन्दै जान्छ र महँगा महँगा सामान खरिद गर्न, विलासी सामान खरिद गर्न जान्छ, त्यतिखेर ट्याक्स बढी लगाउँदाखेरि चाहिँ राज्यलाई चाहिँ पैसा भएका व्यक्तिबाट चाहिँ कर बढी सङ्कलन हुने भयो। जो साधारण जीवनयापन गर्छ उसले थोरै कर तिर्छ, जो विलासितामा खर्च गर्छ ऊ बढी कर तिर्छ। यसमा सरकारले तपाईँको तलब जाँचिरहनु परेन, कति छ तपाईँको इन्कम हैन, बजारमा तपाईँले के किन्नुभयो त्यसले नै तपाईँको योगदान निर्धारण गर्नेछ। यसले पहिलो जग्गा र घर किन्न सङ्घर्ष गरिरहेका युवा दम्पतिहरूको लागि चाहिँ बचत र लगानी गर्नलाई चाहिँ सजिलो पारिदिनेछ। यसको अर्को फाइदा भनेको चाहिँ अनावश्यक उपभोक्तावादलाई चाहिँ निरुत्साहित गर्छ।
आजको पुँजीवादी सिस्टमले चाहिँ मानिसलाई सधैँ नयाँ किन्न र नयाँ नयाँ सामान बदल्न उक्साइरहेको हुन्छ, तर पृथ्वीको स्रोत त सीमित छ। हामी दिगो अर्थतन्त्र चाहन्छौँ भने खपतमा चाहिँ लगाम लगाउनुपर्छ। संसारका धेरै देशहरू दिगोपनको कुरा गर्छन्, तर व्यवहारमा चाहिँ लागू गर्दै गर्दैन। यदि मानिसले कम किन्न थाले भने मन्दीको चिन्ता सुरु हुन थाल्छ र मन्दीसँग कसरी व्यवहार गर्ने भन्ने विषयमा त म अर्को एउटा छुट्टै एपिसोड नै ल्याउने छु। तर एक्सेसिभ कन्ज्युमरिजमलाई चाहिँ सिस्टमले दुरुत्साहित गर्नुपर्छ। जब महँगा र अनावश्यक सामानमा बढी कर लाग्छ, कम्पनीहरू पनि टिकाउ र गुणस्तरीय उत्पादन बनाउन बाध्य हुन्छन्। छिटो बिग्रिने र बारम्बार किन्नुपर्ने सामान बनाउने प्रवृत्ति घट्छ। एउटा यसको टर्म नै छ अङ्ग्रेजीमा, प्लान्ड अब्सोलेसेन्स भन्ने कुरा। यसको बारेमा नि एउटा छुट्टै एपिसोड म निकाल्नेछु भविष्यमा। र यसरी चाहिँ उत्पादन र उपभोग दुवैको सोच चाहिँ बदल्न एकदमै जरुरी छ। अब तपाईँको दिमागमा लाग्ला यो प्रणालीका त केही चुनौती छन्, जस्तै नेपाल र भारतको खुला सिमाना छ। यदि नेपालमा कर बढी भयो र सीमापारी सस्तो भयो भने अनौपचारिक व्यापार र चोरी पैठारी झन्झन बढ्ने हुन्छ। यसलाई व्यवस्थापन गर्न बलियो सीमा नियन्त्रण चाहिन्छ। र यो त राष्ट्रिय सुरक्षा र आप्रवासन नियन्त्रणका लागि, जुन नेपालमा रोहिङ्गाहरूको समस्या भइरहेको छ, यस्ता यस्ता विभिन्न समस्याको लागि त सीमा नियन्त्रण त गर्नु आवश्यक पहिले नै छ नि त। देश चलाउँछु भन्नेहरूले चाहिँ सीमाना सुरक्षित गर्न नसक्ने अनि देशभरका सासाना व्यापारीहरूलाई चाहिँ कर सङ्कलनको नाममा आतङ्कित पार्न चाहिँ कति जायज हुन्छ त? यी चुनौतीका बावजुद यो सोचले एउटा कुरा प्रश्न चाहिँ के चाहिँ पार्छ भने अहिलेको जस्तो लाखौँ साना पसलमा गएर भ्याट बिल खोज्नुभन्दा सीमित भन्सार, कारखाना र एयरपोर्ट बिन्दुबाट चाहिँ कर उठाउनु चाहिँ धेरै व्यावहारिक र कम खर्चिलो हुन्छ जस्तो मलाई लाग्छ। यसले सरकारी स्रोत वास्तविक विकास र सेवामा लगाउन सक्ने बनाउँछ र कर उठाउने प्रक्रिया सरल भयो भने प्रशासनिक लागत पनि घट्छ र त्यो बचत अन्ततः जनतामै फर्किन्छ। र अन्तमा म भन्न चाहन्छु, म अर्थशास्त्री वा कर प्रणालीको विशेषज्ञ होइन, तर पछिल्ला दिनहरूमा म सोचिरहेको छु कि के उच्च वर्ग वा राजनीतिक तहहरूले चाहिँ साँच्चै जनताको हितमा सोचिरहेका छन् त? र हामी पनि हाम्रो तर्फबाट खालि गुनासो गर्नु को साटो हरेक नागरिकले चाहिँ नीति निर्माणको त्यो छलफलमा कसरी चाहिँ सक्रिय रूपमा सहभागी हुने त, होइन? त्यही सोच अनुसारले चाहिँ मैले यो पहल गरेको हुँ र तपाईँहरूले पनि यो नीति निर्माणको छलफलमा चाहिँ आफ्नो सहभागिता जनाइदिनु होला। नमस्कार, म किरण तिम्सिना।